नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
यता यता बाबु, देखियो?
दर्शन गरे बुवा।
दर्शन दर्शन।
आराम होइसिन्छ।
आहा, मेरो छोरो त कति राम्रो भएको, कति मोटाएको होइन, अहिले त अमेरिकन जस्तो पो देखिन थाली छोरो। ल ठिक छ ल। आहा, गजब छ छोरो। अनि बुहारी खोइ त बुहारी?
बुहारी त काममा गएको छ।
ए काममा, ठिक छ छोरो।
नानी बाबुहरू पनि स्कुल गएका छन्।
ल बाबु ल, अब बुहारीलाई चाहिँ एकदमै सोधेको छ भनिदेऊ, अनि नाति नातिनालाई पनि आशीर्वाद मेरो, एकदमै आशीर्वाद भनिदेऊ।
हस् बुवा हस्।
ल बाबु ल ल। ए यताको टेन्सन लिनु पर्दैन, यी हेर त तिम्रो बाउ तगडा छ अहिलेसम्म। ल
हजुर त्यहाँ राम्रोसँग बस्नु होला।
ल बाबु ल ल, okay okay, God bless you. ल ल। आहा, यो फेसबुकले त असाध्यै राम्रो गर्यो बा, कुन चाहिँ बजियाले बनाएको। ल हेर त, सात समुद्र पारीको मान्छेसँग कुरा गर्दा घरमै सँगै अगाडि उभिएर कुरा गरे त पो गराइदियो बा।
देखिरहनु भएको छ बाबुले मलाई? ल बाबु, अब मैले बेच्न खोजेको, तपाईँले किन्न खोजेको बाख्रो अब म तपाईँलाई देखाउँदैछु। ल हेर्नुहोस् है त, यी ल हेर्नुहोस् यी। आहा, ल हेर्नुहोस् त, अब यो बाख्रोको कान हेर्नुहोस्, यी कान देख्नुभयो नि तपाईँले, हात्ती काने बाख्रो हेर्नुहोस्। ल हेर्नुहोस्, उसको जिउ हेर्नुहोस्, उसको खुट्टा हेर्नुहोस् यहाँ। ल हेर्नुहोस् खुट्टा हेर्नुहोस् त। अब दाम्लैको कुरा गर्नुहोस् न, हेर्नुहोस् सुन कलरको दाम्लो लगाइदिएको छु मैले। ल हेर्नुहोस् त, उसको सिङ, ए अच्छा यसको सिङ छैन हेर्नुहोस्, जसरी मृगको सिङ हुँदैन यो बाख्रोको पनि सिङ छैन हेर्नुहोस्। मैले आज मात्रै 7 जनालाई यसै गरी भिडियो खिचेर फेसबुक मार्फत पठाइदिइसकेँ। अब तपाईँलाई किन्ने इच्छा छ भने अब मैले अघि भनेको पैसा लिएर तपाईँ आइहाल्नुहोस् हेर्नुहोस्, नत्र यो बाख्रो तुरुन्तै बिक्री हुनसक्छ, चाँडै आउनु होला है त। ल अब ब्याट्री सकिन लागेको छ, मैले यो चाहिँ अहिले फोन राखेँ है बाबु। ल ल ल, चाँडो आउनुहोस् ल। यो फेसबुकको लीला पनि अपरम्पार छ। अब मुलिनमा जाम भरे 6-7 दिन भरे भन्दा पनि फेसबुकमै आउँछ, देश विदेशका घटना पनि फेसबुकमै आउँछ। अब काठमाडौँ सहर चाहिँ धुलो र हिलोले भरिएको छ भनेर पनि फेसबुकमै आउँछ। अब हुँदा हुँदा मैले आफ्नो घरमा भएको बाख्रोको बिक्री पनि फेसबुक मार्फत नै गर्न लागेँ। जय होस् जय होस् फेसबुक माता पिता, जय होस् तिम्रो।
होइन, तैँले यो के मोबाइल बोक्या? मोबाइल भने त यस्तो बोक्नुपर्छ, झ्याम्म नाङ्लो जत्रो। ए साँच्चै तँलाई त बेला बेला यो फेसबुकमा अनलाइनमा देख्छु, अनि यो मोबाइलमा तेरो फेसबुक चल्छ भने?
यसमा चाहिँ चल्दैन मार्चप, यसमा चाहिँ आउने र जाने मात्रै हो। क्याच्च खिच्ने क्याच्च खिच्ने यति यसो काम।
अनि फेसबुक त?
फेसबुक चाहिँ तिम्रो अस्ति यस्तो मोबाइल छ क्या मेरो दिदीको पनि हो, त्योबाट चाहिँ नि मेरो नाम हानेर त्यहाँबाट चलाउने हो बेला बेला, त्यो बेला अनलाइन देखेँ होला।
ए ए
यो त चल्दैन।
ए कुरो त्यस्तो पो हो।
हजुर।
ए साँच्चै यहाँ हेर्नु बल्छी, यहाँ हेर त, यहाँ एउटा भिडियो आएको थियो कि अहिले कता गयो, यहाँ एउटा भिडियो यहाँ कस्तो छ हेर्ने, यहाँ कम्ती हँसाउँछ यसले। ल हेर है, ल हेर यो हेर त, यो अर्को हेर, ल कम्ती हँसाउँछ यसले। ल हेर, यो गयो गयो ह्याङ्गै खस्यो।
होइन का, तिमीहरू हलगोरु जस्तै नारिएपछि के अरे हौ?
के अरे हौ रे, यहाँ आएर हेर न, यहाँ आएर हेर, यो मोबाइलमा यो फेसबुकमा एकदम हँसाउने हँसाउने भिडियोहरू हुँदो रहेछ क्या, हेर न।
ए रमाइलो भिडियो हुन्छ क्या कुनै कुनै, यति हँसाउँछ। ल हेर है, यसलाई हेर है, ल हेर,
गजबको रहेछ त।
यो हेर है, अब हेर है, कम त हँसायो त।
ए हो,
कतिले हेरेर छ हेर त, 1 10 100 1000 10,000 लाख, 10 लाखले हेरेर छ ल।
राम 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 राम, 10 लाखले है कतिवटा गाउँले हेऱ्यो होला त।
अनि के को गाउँले हेर्नु, कतिवटा देशले हेऱ्यो होला भन्न, यो त यहाँ मोबाइलमा हालेपछि त विश्वले हेर्ने हो नि।
राम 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 राम, अचम्म छ मार्छा। हामी पनि यस्तै भिडियो बनाएर फेसबुकमा फक्क हालौँ न, एकैचोटि चर्चित भन्छ होला त।
सही कुरो हो का बल्छीको, यस्तो भिडियो बनाएर हाल्यो भने त रातारात हिट भइन्छ।
हो है, सापटीले भनेको कुरा सही हो बल्छी। अब हामी पनि एउटा भिडियो बनाऊ यस्तै रमाइलो भिडियो, त्यसपछि यो फेसबुकमा हालिदिउँ, हामी त विश्वले चिनिहाल्छ नि हामीलाई त। अब यो अहिलेको प्रविधिको फाइदा लुट्ने भनेको यसरी त हो नि। हो नि त।
ल त ल, अब हामी पनि एउटा भिडियो बनाएर हालौँ।
हेर छिटो गर्छु भन्दा भन्दा ढिलो भइहाल्यो। बिहानदेखि खेता गए खेतालाहरू भोकले मरिसक्यो होला, पापै लाग्छ हौ मलाई त। बिहानदेखि खेता गएका तल्लो पाता सकाएर माथिल्लो पातामा सुरु गरिसक्यो होला। भोक पनि लाग्यो होला तिमीलाई धेरै नै। होइन खेताला त ल्याएको हो, कुनै गरामा पनि घाँस गरेर देख्दिनँ म त। कहाँ गयो त यिनीहरू?
जे होस् फेसबुक चलाउन थालेपछि चाहिँ समय गएको पत्तै नआउँदो रहेछ गाँठे। ल मेरो तर्फबाट यो फोटोलाई एक लाइक।
आहा कस्तो राम्रो देखे कि नजिकै भए जस्तो। I love you है, I love you.
हेर्नु न हेर्नु, धानबारीमा हामी बसी आनन्दरी कुरा गरिरहौँ।
मार्छा ल बाटो यहाँ ठिक छ है।
ल
त्यो अहिले हामीले भिडियोमा हेरेको थियौँ नि, खुर्र जाने फ्याट्ट 1000 रुपियाँ खसाल्ने, मान्छेले टिप्छ अनि गएपछि ले ले भनेर चाहिँ नि आधा आधा भन्ने टेन्सन दिने।
ले अनि त्यो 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 पैसा टिप्ने मान्छे चाहिँ टुङ्गा पर्छ खिचेदेखि रातारात हिट।
ल पैसा खाने चर्चित।
ल अब यसो गरौँ, म खिच्छु होइन, तैँले चाहिँ मान्छे आएको देख्ने बित्तिकै फुत्त झारेर त हिँडे जस्तो गर, अनि त्यहाँबाट उसले आएर ट्याप टिप्छ, अनि हामीले खिचिरहेको छौँ बाबु भन्नु पाइन्छ।
ल तपाईँ जानु झाडीमा, देखिन हुन्न है खिचेको फेरि।
म झार्छु है, मान्छे रेडी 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 एकछिन है, ल रेडी है।
म पनि रेडी छु है। हेलो, के टिपे खोइ?
पैसा टिपे, पैसा भेटाएको।
पैसा भेटाएको रे, अनि कहाँ त्यसरी टिप्न? मलाई
मैले टिपिसके पैसा म किन फिर्ता दिने यार?
मैले देखेको थिएँ नि त पहिला, टिप्छु मात्रै भनेको थिएँ।
तैँले देखेर टिप्छु भनेर हुन्छ, मैले टिपिसकेँ म किन दिनु?
यसो गरौँ न त, आधा त गरौँ न त।
ए त्यस्तो हुँदैन भाइ, मैले भेटाएको पैसा म आधा त गर्दिनँ, तैँले भेटाएको गरिदिस्।
है मैले देखेर अब गएर म ट्याप्प टिप्छु भनेको, तैँले आएर ट्यापक्क टिपे हो नि त।
तैँले ट्याप्प टिप्नु भनेर सोचे मात्रै मैले टिपिन सकेँ, कस्तो कुरो गरेर?
कहाँ त्यसरी हुन्छ क्या? उसो नि यसो गरौँ, पुलिसलाई दिउँ न त्यो 1000 रुपियाँ पुलिसलाई।
कस्तो भेटा पैसा पुलिसले दिने के पुलिस ब्याङ्क हो र? नचाहिने कुरो गर्छ।
कस्तो यो त जान पो लाग्यो।
जान्छ त अब के
खास कुरा के हो भन्दाखेरि हामीले चाहिँ यो त्यो फेसबुकमा चाहिँ भिडियो खिचेर चाहिँ यसरी फुत्त हाल्नको लागि चाहिँ खिचिरहेको उहाँ।
तिमीहरूले खिच्ने जेसुकै खिचा मलाई मतलब भएन। म भेटा
ए ए ए ए बाबु, ए बाबु, खासमा यो चाहिँ तिमीले भेटाएको यो अरूको पैसा होइन के बाबु, हामीले झारेको हो, बल्छीले झारेको हो के।
यो फेसबुकमा रमाइलो भिडियो बनाउँदा यसो गरे
यस्तो रमाइलो समाइलो त मलाई सरकार भएन, मैले भेट्टा भए म कुनै पनि हाल्दा फिर्ता
होइन। के भन्छ यो हामीले खिचिरहेको छ यहाँ, हेर नि
हामीले झारे हो क्या होइन मार्साब?
यो खिच्नेसँग के मलाई मतलब हो?
यहाँ।
मैले भेट्टा भए म किन फेरि दिनु? तपाईँ फेसबुकमा हाल्ने खिच्ने त्यो मलाई थाहा भएन। भेट्टा भए कुनै पनि हाल्दा कहीँ पनि फिर्ता हुने नियम छैन। यो पुलिसलाई उजेर गर्ने जे गर्ने मन छ गर्नु, म गएँ।
ए बा ए बाउ ए बाउ, थुक्क
ओए मार्साब लिएर गयो त 1000 रुपियाँ।
के लिएर गयो त? मेरो पैसा 500ले दुई, मैले 1000 किन खर्च गर्नु 500ले?
मैले
यो फेसबुक चलाउनु पाएपछि चाहिँ घरमै संसार भए जस्तो लागिरहेछ मलाई त। ल अब यहाँ मोबाइलमा फेसबुकमा सबै थोक हेर्न पाइँदो रहेछ, संसारको सबै कुरा देखिँदो रहेछ। कस्तो राम्रो चिज बनायो होला त यो। म पनि एउटा फोटो खिचेर हालिदिउँ क्या हो फेसबुकमा। के हो, फेसबुकले त बल्छीको बर्थडे भनेर पो देखाइरहेछ त। यहाँ फेसबुकले जन्मदिन भनेर देखाइसक्यो, त्यो बल्छी चाहिँ कहाँ गयो होला त?
होइन, मैले अहिले आएर चाहिँ नबुझेको कुरो के, यस्तो हरियो चौरमा घाँसै घाँस भयो चौरमा यो मुढा चाहिँ किन ल्यायो, किन बस्नु पर्यो मुढामा?
यो बस्न ल्याएन कि अर्कै काम छ कि यसको।
के
अघि नै भिडियो बनाउँदाखेरि 1000 रुपियाँ लिएर गयो होइन एउटाले।
गयो?
अब त्यस्तो जाने खाले त्यो पैसा खर्च गर्ने खाले भएन कि, चर्चित पनि हुने, पैसा पनि खर्च नहुने, धेरै मान्छेले पनि हेर्ने खाले बनाउनु पऱ्यो क्या। एउटा कुर्सीमा बसेर लडाउने खाले गर्नु पऱ्यो।
ए ए कुरो त सही हो है।
अब
ए यसो गरौँ, मलाई आइडिया आयो बल्छी। अब के गरौँ भने तिमी उठा त छापट्टि, तिमी यहाँ बस, तिमी यहाँ बस, तँ चाहिँ यहाँ बस हेर केटा होइन।
ल ल म बसेँ।
अब के गर्नु पऱ्यो भने अब म यताबाट फोन हानिदिन्छु, तिमीले उताबाट हेलो अँ भैँसी ब्यायो भन्ने होइन, भनेपछि अनि ए ल ल ल फोन राख भनेर फोन राखेर ठ्याक्क बस्ने हो त, उसले पछाडिबाट आएर उसले चाहिँ तानिदिने, बल्छीले तानिदिएपछि तिमी लड्छौ हेर सापट्टि, लडेपछि यो फन्नी भिडियो भन्नेमा चाहिँ एकदमै हिट हुन्छ क्या फेसबुकमा।
ए म फर्लङ्ग गुल्टिनी।
ल ल ल ल
ल ल त्यसो गर, म चाहिँ खिचिहाल्छु।
ल ट्राई गरौँ है त।
ल रेडी जाऊ।
हेलो, अँ दे का दे, अँ दे। खाइन पाएको फोन आएको थियो।
भन्दै ढाड भाँचिएन। मेरो चाहिँ कुर्सी किन तानेको के?
तानेर के भयो त? एकचोटि लड्दा कम हाँस्छ, दुईचोटि लड्दा धेरै हाँस्छ नि मान्छे।
दुईचोटि उसको मात्रै कुर्सी तान्ने भनेन, मेरो तान्ने भनेको थिएन। म मङलङ्ग लडेर ढाड साड खुस्किए भए के हुन्थ्यो?
कुरा त्यही त भएको थियो नि।
अनि तेरो मात्रै छ ढाड, मेरो ढाड छैन।
अच्छा ठुलो कुरा पो गर्छु मार्साब, खिचिरह है खिचिरह। मलाई सबै कुरा मन पऱ्यो, मलाई लडाइँ चाहिँ मन परेन क्या तैँले।
ओए ओए, धक्का कसलाई लाग्छ? धक्का कसलाई लाग्छ?
तिमी मात्र लडेका हौ का, म लडेको होइन।
दुइटै मैतिर नखाने है।
धक्का कसलाई? धक्का कसलाई?
हातै न हातै न।
भिडियो राम्रो बनाउनलाई चाहिँ यसो गरेर हुँदैन के? भिडियो राम्रो गर्नलाई त दुईटा मुढा तानेर राम्रै भइरहेको थियो त, तर किन झगडा गरेर तिमीहरू?
राम्रै भयो, ल राम्रै भएको थियो, हाम्रो झगडा नि राम्रो भएको थियो। अनि तिमी खिच्ने मान्छे चाहिँ किन आने? ए
हेर्नु यसले क्यामेराम्यानले नि हानेको कहाँ थुक्नुहुन्छ।
खाना हो बित्थामा होइन, यो बल्छीको फोटो होइन? लु यसको त आज त जन्मदिन पो रहेछ त। लु है, यहीँबाट पो यसो शुभकामना दिनु पर्यो। लु गो।
होइन, मेला मान्छेहरू खुरु खुरु आफ्नो काम पो गर्नु। फेसबुक भन्छ कि सेसबुक भन्छ त्यो के मोबाइलमा त्यो पो चलाएर बस्छ बा। होइन के भयो आजकलका मान्छेहरू?
ढोक गरेँ है सम्झिने यो।
ढोक गर्ने सम्झिन्छु, ढोक गर्ने।
हाँडीमा घाना ल्याए मकै जस्तो एक्लै पटङ टङ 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 पड्किरहनु भएको छ। के भयो सम्झिने यो?
के भएन भन्नु न, त्यो घिरौँले र भटभटे छैन, तिनीहरूलाई 1-1 हजार दिएर खेतमा काम गर्न पठाएको, काम साम गर्न छोडेर त्यो फेसबुक भन्छ के भन्छ मोबाइलमा त्यो मात्रै चलाएर बस्छ भने।
छ त्यस्तो गरेछन् ती नालायकहरूले। मेरो मेलामा आएर त्यसो गरे भए त तिनीहरूको 32वटा दाँत कौडा छरे जस्तो छरिदिन्थे भनेर भन्नु पनि नमिल्ने सम्झिनेज्यू। अब के गर्ने, हिजो आज सबैको साथी भनेकै अब यो फेसबुक भएको छ। समयको माग हो हेर्नुहोस्, अहिले जो कोही पनि फेसबुक नचलाइकन बस्नै सक्दैनन्। अब मै बुढो समेत मेरो सहारा समेत फेसबुक भएको छ। हेर्नु न, अब चलाउनु पनि त्यति गाह्रो छैन। यसो गर्यो, यसो गर्यो, यसो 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 गरेपछि लाग्यो। अच्छा
ए
होइन, के हो हाम्रो बल्छी ध्रुवेको जन्मदिन भनेर आयो नि त, के हो सम्झिन्ज्यू हेर्नु त।
ए हो है।
होइन, यस्तो खुसीको दिनमा पनि यो बल्छी चाहिँ कहाँ गयो होला त? रिस उठेर आउँछ, यति बेलासम्म आउँदैन।
हेलो, किन कराइरहेको, किन पड्किरहेको? आइसक्यो नि त, के भयो?
यहाँ कस्तो खुसीको कुरो छ क्या, आइज नि यहाँ। ए यहाँ फेसबुक आए हेर त, तेरो जन्मदिन रहेछ नि त।
मेरो जन्मदिन फेसबुकमै आएछ नि त, कति रमाइलो।
यतिखेर आएर कस्तो रमाइलो भन्छ। बिहान उठेर यसो नुहाइधुवाइ गरेर मन्दिर गएर ढोगेर आउन पर्दैन भगवान्लाई, जन्मदिनको दिन रे।
के थाहा भयो त? थाहै भएन। अब चाहिँ यत्रो मोबाइल छ, फेसबुकै चल्दैन।
मन्दिर जान पर्ने, अब यति बेर त के मन्दिर जानु?
त्यही त भने आधा दिन भइसक्यो, के जानु। अब यसो गर्ने दिदी, बाबुआमाको फोटो टक्क राखेर ओम नम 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 गरेर चाहिँ पूजा गर्ने, त्यो चाहिँ नि मन्दिर गयो भन्दा ठुलो धर्म हुन्छ
ठिक हो केटा, ठिक हो। ए बल्छी सुन्न, अब यसपालि चाहिँ तेरो जन्मदिन धुमधामसँग मनाउनु पर्छ है, अहिलेसम्म मनाएको छैन।
है।
अनि
उसो भने त गाउँतिर सबैलाई खबर गर्नु पर्यो त।
ए भनेपछि भिडियो बनाउँदा कुटाकुटै होला जस्तो भयो।
कहाँ कुटाकुट होला जस्तो मात्रै, कुटाकुटै भयो भने रमाइलो भिडियो बनाउने, उसले उसलाई कुट्ने, उसले उसलाई कुट्ने, म चाहिँ यताबाट खिच्ने भने अब उसले उसलाई कुटे जस्तो गर्छ, बङ्गे हान्छ, उसले उसलाई कुटे जस्तो गर्छ, बङ्गे हान्छ। हुँदा हुँदा म खिच्नेलाई समेत कुटेर झन्डै यहाँ बङ्गेर झार्दैन बजियाहरू।
ल कस्ता मान्छेसित लाग्यो त फेरि। जे होस् मार साहब, यो फेसबुक भने चाहिँ गजबै होला, गजबै छ। अब म जहिले पनि फेसबुक नै चलाएर बस्ने हो अहिले। ए कति आनन्दले हेरौँ त ल। ए
तपाईँको नि यो बुढेसकालमा है।
अब गर्ने के त मार साहब, साथी हो क्या साथी।
होइन, के हो यो? हेर्नु त, यो त बल्छीको जन्मदिन भनेर आएछ त।
ए हो त, ल हेर बजियाको जन्मदिन पो रहेछ।
ओहो, अब यसको जन्मदिनमा केही उपहार त दिनु पर्ला। एउटा गङ्गटो ल्याएर चाहिँ फोटो खिचेर त्यसलाई उपहार भनेर यहीँबाट हालिदिउँ क्या हो काई साहब?
गहटो हाल्ने कि माछै हालिदिने?
जे गरे नि हुन्छ।
ल
ल खाओ कुखुरा हो खाओ, मजाले आरा पानी खाओ। अब फेसबुक चलाउँदा चलाउँदा कुखुरालाई आरा पानी पनि दिन बिर्सेछु। यो फेसबुक भन्ने चिज पनि अचम्मको रहेछ। अब यो व्यवहार भन्ने चिज पनि त्यस्तै अचम्मको। अब व्यवहारमा कुखुरा पनि चाहिने, कुकुर पनि चाहिने, बिरालो पनि चाहिने, बाख्रा पनि चाहिने, गाई पनि चाहिने, बाबुआमा पनि चाहिने, छोराछोरी पनि चाहिने। अब यो कुखुरालाई चाहिँ अब यसो बाहिर चढ्थे नि, यसो बाहिर छोडिदिउँ भने स्यालको आरा हुन्छन् कुखुरा। अब यिनै थन्क्याएर राखेपछि खुट्टा पनि खुम्चिने, अब यिनीहरूलाई आरा पनि।
हेलो दारीबा,
नमस्ते नमस्ते। ल अब तँलाई काला छैन, म जिउँदैछु।
आराम हुन्छ? ए तेरो के भन्नु होला, मेरो चाहिँ आज जन्मदिन,
ए साँच्ची तेरो जन्मदिन आज? हामीले अघि थाहा पाइसक्यौँ, फेसबुकमा आएको रहेछ नि त। सम्झिनीले र मैले कुरा पनि गऱ्यौँ। अनि के लिएर?
त्यही भएर म चक्लेट बाँड्दै हिँडेको। ल
ओहो ल ल ल ल, जन्मदिनको धेरै धेरै। यो छ्या, कुइया माछा पो खुवा चक्लेट भनेर तैँले फुक्क मरा।
पुगेको होइन क्या दारीबा, सधैँ हो क्या, मैले आफैले मारेर ल्याएको माछा ल्याएको क्या चक्लेटको खोलमा हालेर। अब के गर्नु दारीबा, पेसा अनुसारको काम गरेको। अब मैले चाहिँ माछा मार्ने भएर माछै चाहिँ नि चक्लेटको खोलमा हालेर ल्याएर दिएको। आज चाहिँ ठिक 5 बजे हाम्रो घरमा चाहिँ नि केक काटेर मेरो जन्मदिन मनाउने हो दारीबा, अवश्य आउनु होला है।
ल म आउने भएँ। ल यो जसले पनि जन्मदिनको दिन केक काट्छु खाना आउनु भन्छन्। केक र जन्मदिनको अनुन्याश्रित सम्बन्ध छ। जसले पनि अब जन्मदिनमा पाउरोटी काट्छु, दुनोट काट्छु कोही भन्दैनन्, जसले पनि केक काट्छु भन्छन्। ल बाबु ल म आउने भएँ। ल यो गङ्गटाको नाइकेले पनि गर्छ, ठिक 5 बजे उसकहाँ जन्मदिन मनाउन जाने रे, केक काटेर खानुपर्छ भनेर भन्छ। फेरि यो केक भन्ने बित्तिकै मुखमा पानी कति चाँडो आएको।
हेलो भकारी बा, भकारी बा।
होइन बित्थामा, होइन कसलाई हो यो भकारी बा भकारी बा भन्छ? होइन यहाँ चाहिँ को छ र भकारी बा?
अब यो के भन्छ नि, घ्याम्पे बा र भकारी बा भन्नेमा के फरक भयो त? घ्याम्पो र भकारी सँगसँगै हुन्छ नि त धान राख्दा, त्यही भएर भकारी बा भनेको। अनि सुन्नु न, आज चाहिँ नि मेरो अचानक जन्मदिन परेछ के।
हजुर, हाना हो बित्थामा आफ्नो जन्मदिन पनि अचानक पो पर्यो भन्छ त, यो त के हो?
हो त, फेसबुकले भनेर थाहा पाएको, मलाई चाहिँ दिदीले भने के। म फेरि यो फेसबुक सेसबुक त्यति धेरै चलाउँदिनँ क्या, चलाउनलाई धेरै ठुलो मोबाइल पनि छैन, यत्रो छ मेरो त।
ए लु,
दिदीकोबाट कहिले काहीँ चलाउँछु क्या।
ए लु, ए
अब यो लिनुहोस्।
र के हो फेरि यो चाहिँ?
माछा, माछा हजुर।
माछा किन नि?
अब माछाको नाइके भइसकेपछि त्यो के भन्छ नि, निम्तो दिँदाखेरि सुपारी दिएर भएन नि त, माछै दिनु पर्यो भनेर आज 5 बजे मेरो घरमा इङ्ग्लिस टाइम आउनु होला।
5 बजे ठिक्क?
ल जन्मदिनको लागि लागे।
हाना हो बित्थामा संसारमा पहिलो व्यक्ति देखियो है माछा दिएर निम्तो भन्ने। यसलाई पनि लाइक ठोकिदिउँ।
होइन भरबटे, चम्चुरी काकीले त धन्नै मारे कि।
त्यही त भने बुढी माउ लास्टै रिसायो गाँठे। फेरि आफूलाई त यो फेसबुक चलाउनु पाएपछि काम सामको केही याद हुँदैन।
मलाई पनि त त्यस्तै त हो नि। यी फेसबुक चलाउँदा चलाउँदा ब्याट्री नै सिधेर चार्ज लगाउँदै चलाइरहेको छु।
माछा टपक्क निकालेर चाहिँ ल निम्तो भने त घ्याम्पे सुब्बा त छ्याक्क परिरहेको अचम्म। ल ठिकै छ, अब चाहिँ नि त्यो भटभटे र घिनौलेलाई पनि त भन्नु पर्यो नि केटाहरूको। ल बड्याङ्ग पड्किन्छ त, यसका घरभित्र युद्ध चलिरहेको क्या।
ए आमै, झन्नै ज्यान गएन भने।
मलाई चाहिँ केही भएन भने।
ओ केटा के गरिरहेको? ल यसको त अनुहारभरि पुरै मकुन्न लास्तो छ त, घरभित्र यत्रोबाट बम पड्के जस्तो सुनेको त, के भयो?
के हुनु नि बल्छी, यसले मोबाइल चार्जमा राखेर फेसबुक चलाइराखेको थियो, एक्कासी भड्याङ्ग पड्केर झन्नै ज्यान गएन। गाह्रो भयो हामीलाई।
राम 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 राम, थुक्क। अब गर्ने नहुने काम गरेपछि पड्किँदैन त। अब त्यसरी चार्जमा राखेर मोबाइल चलाएर हुन्छ त, धन्दै ज्यान गएको। ल आज चाहिँ नि मेरो जन्मदिन हो, तिमीहरू चाहिँ नि 5 बजे ठिक इङ्ग्लिस टाइम मेरोमा आउने, कुरो बुझ्यौ नि? ए दुईजनालाई यही एउटा भयो निम्तो, छिटो आऊ है।
ल ल हामी आउँछौँ।
ए बल्छी, भनेपछि तैँले तेरो जन्मदिन केक काटेर मनाउने भइस्?
हजुर काई साहब हजुर। ल त अब म बसिरहने फुर्सद छैन आज, हजुर पनि मार्साब पनि ठिक 5 बजे इङ्ग्लिस टाइम है, फेरि 5मा 5:30 नगर्नु होला, ठ्याक्कै आउनु होला मेरो घरमा है त।
ल ल ल
ल लागे।
ल ल बाबु, ल ल, इङ्ग्लिस टाइम भन्छ फेरि।
ल ल ल नमस्कार।
राम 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 राम, है तेरिका, यो गाउँमा पहिलोचोटि म होला ल पहिलो व्यक्ति के के काटेर जन्मदिन मनाउनु भने त अचम्म भएको नि त। है
जन्मदिनको लागि सबै सामान ठिक पारिसके, केटो आउँदैन त निम्तो भन्न गएको मान्छे।
हेलो आइसक्यो नि, कस्तो कुरा गरेर सबै सामान रेडी होइन त दिदी?
एकदम ठिकठाक छ। अनि सबैले निम्तो भनिस्?
भनेर मैले एकदमै ठ्याक्कै ठ्याक्कै, अब त टाइम पनि हुन लाग्यो होला, ए घडी रहन्छ फेरि, ठ्याक्कै 5 बजे यहाँ उपस्थित हुनु भनेर सबैलाई भनिसकेँ।
ओहो लो बेला भइसक्यो त, अब मान्छे आइहाल्छन्। लु सबै थोक ठिक पार्नु पर्यो।
ल ल ल रेडी गरौँ रेडी गरौँ।
घर आइ नभएपछि सबै काम आफै गर्नुपर्छ, के भन्नु। ल 5 पो भइसकेछ त। अब त बल्छीको जन्मदिनमा फेरि निम्ता गरेको छ, मनाउनु जानु पर्यो नि साथी। अनि यसले पनि अचम्मै गर्यो त, कहिल्यै जन्मदिन मनाउँथेन, आज जन्मदिन मनाउने भनेर खबर गर्यो बा।
ल त आज चाहिँ नि मेरो जन्मदिनमा हजुरहरू चाहिँ नि मेरो निम्तोलाई सहर्ष स्वीकारेर चाहिँ नि मेरो जन्मदिन मनाइदिन आउनुभएको छ, त्यसको लागि सम्पूर्णलाई चाहिँ नि आभार व्यक्त गर्न चाहन्छु।
ल बाबु ल, ठिक छ ठिक छ।
अब जन्मेर यत्रो भइयो, यो गाउँमा यसरी केक काटेर अब जन्मदिन मनाएको चाहिँ कसैको पनि देखिएन। ल तैँले चाहिँ यो गाउँको इतिहास रचिस्, तँलाई एकदमै धन्यवाद छ बाबु, धन्यवाद छ।
ठिक छ।
बल्छीले सम्झिया जति मान्छे अब सबैजना आइसक्नुभयो क्यारे।
एक दुईजना धेरै नै आउनु भएको छ।
अनि अब शुभ कार्यमा किन ढिला? अब यसलाई काट्नु पर्ने हो कि रेट्नु पर्ने हो कि के गर्नुपर्ने हो गरौँ त।
काट्ने हो दारी बा, काट्ने हो। लो त म झ्याममा हान्छु यसले, तपाईँहरू चाहिँ भर्र ताली बजाउनुहोस् है। लो
हेर न त्यहाँ केक काट्ने बन्चरोले काट्ने हो त, चक्कुले पो काट्नुपर्छ त। ल रुख काट्ने जस्तो छ उसको।
अघि नै भन्नुपर्छ नि त। लो त सुरु गरौँ।
अनि पस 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 काट्ने मात्र भनेर हुन्छ? यो यत्रो सजाएको मैमती बाल्नु पर्दैन?
ए ल बालिहालौँ।
बालिहालौँ, उज्यालै छ, दिउँसै बाल्नुपर्छ र राति ए दिउँसो पनि बाल्नुपर्छ।
बाल्नुपर्छ।
के हो के हो अब यो?
ए ल ल ल म काटिदिन्छु।
ए फेरि पख, ल तिमीले काटेर यो सँगै गर्नुपर्छ कि केही बुद्धि छैन। ल काट छिटो काट।
ल ल ल ल ल ल ए ताली ए।
ल धुप पनि बाल्यो है।
अब यो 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 बल्छीलाई पहिला खाने होइन, यो यस्तो गर्ने हो यो। ल आज बल्छीको बर्थडेको दिन चाहिँ ल त ल ल
ल ह्याप्पी बर्थडे है। ल
ह्याप्पी बर्थडे बाबुलाई, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
बल्छी बाबुलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना है। लु
लौ न लौ लौ, होइन यो के गरे के खाने केक सबै बल्छीको मुखमा किन दल्या भने?
ए खाना पनि पो पर्छ त है।
खानु पर्छ रे
एकछिन ल। ल दिदी ल
तँलाई खुवाइदिन्छु ल।
यहाँबाट निकालिदिएर सबैलाई देऊ।
अलिकति तैँले खा।
उतातिर पनि त्यहाँबाट।
ल बार्दे बार्दे।
ल ल यता सम्झिनीज्यूलाई पहिला, सम्झिनीज्यूले नखाए म कसरी खाउँ?
म त खान्न हो प्याकुले, तेरो भाइको मुखको के के फोहोर भएको खाने जति सबै दले, म त खान्न।
ल सबैले भयो चाख्नु भयो नि त। ल सम्पूर्ण आइदिनु भयो। यसपालिको जन्मदिन चाहिँ मेरो अत्यन्तै रमाइलो हर्ष उल्लासका साथ चाहिँ नि मनाइयो।
होइन ए बल्छी, घरैभरि मान्छे छन्, मुखभरि केक दलेर के को उत्सव मनाउँदैछस्?
मेरो सानी आमा आउनु भएछ त। नमस्ते आमा।
नमस्कार नमस्कार।
ए आज यसको जन्मदिन हो नि त, त्यही भएर केक सेक काटेर धुमधामले मनाएको।
हे तेरिका, कहाँ तेरो जन्मदिन आज हो त, भोलि हो। भोलि तेरो जन्मदिन मनाउन त आजै आएकी म।
ए भोलि पो मेरो जन्मदिन, आजै केक काट्यो त।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।